साइन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, इमान्दारिता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, सेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला। एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौ।
नेकपा एमालेको विधान महाधिवेशन अन्तर्गत गण्डकीको टोली नेता चयनमा नेताहरूबीच विवाद भएको छ। विवाद बढ्दै जाँदा झण्डै हात हालाहालको स्थिति पैदा भएको एक नेताले जानकारी। सरकारले फेसबुक, एक्स, ट्विटर, युट्युब लगायत सामाजिक सञ्जालमाथि दर्ता नभएको बहानामा लगाएको प्रतिबन्धप्रति नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष तथा पदाधिकारीहरूले विरोध जनाएका छन्। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरले एकै व्यक्तिमा तेस्रो पटक सफलतापूर्वक मृगौला प्रत्यारोपण गरेको छ। देशभर भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 8 गोठाटारमा शनिबार बिहान ट्रकको ठक्करबाट 58 वर्षीया जिरादेवी दानीको मृत्यु भएको छ। बाढी पहिरोका कारण मुलुकभरका 12 राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका छन् भने 160 राजमार्ग एकतर्फी सञ्चालनमा रहेका सडक विभागले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले को दोस्रो विधान महाधिवेशनको दोस्रो दिन आज बन्द सत्रमा आउने प्रतिनिधिको गाडीले ललितपुरको हरिसिद्धि घुम्तीमा एक बालिकालाई ठक्कर दिएपछि बाटो अवरुद्ध हुँदा कार्यक्रम 1 घण्टा ढिला सुरु भएको छ। मकवानपुर जिल्ला प्रहरी कार्यालयका प्रवक्ता श्यामु अर्यालका अनुसार चट्याङ लागेर हेटौँडा उपमहानगरपालिका 16 सानो आकाशधाराका 37 वर्षीय बुद्धबहादुर प्रजाको घटनास्थलमा नै मृत्यु भएको हो। सुडानको उत्तरी क्षेत्रस्थित एक सुनखानी भत्किँदा 6 जनाको मृत्यु भएको र 20 जनासम्म फसेको आशंका गरिएको अधिकारीहरूले शनिबार जानकारी दिएका छन्। इजरायली सेनाले गाजा सहरका बासिन्दालाई शनिबार योजनाबद्ध आक्रमण अघि त्यस क्षेत्र छोड्न निर्देशन दिएको छ। युरोपेली संघ EU ले गुगललाई विज्ञापन प्रविधि एडटेक क्षेत्रमा वर्चस्व दुरुपयोग गरेको आरोपमा 2.95 अर्ब युरो जरिवाना गरेको छ। भारतको महसुल ट्यारिफ असाधारण रूपमा उच्च छ भन्ने एक व्यापक तर भ्रामक धारणा छ। कुनै देशको जीवनस्तर, सार्वजनिक शिष्टाचार वा विदेशीहरूलाई कसरी स्वागत गरिन्छ भन्ने जस्ता विषयमा व्यक्तिपरक धारणा हुन सक्छ। सभामुख देवराज घिमिरेले संसदीय प्रक्रिया र संघीय संसद सचिवालयमा एआईको उपयोगबारे अध्ययन भइरहेको बताएका छन्। काठमाडौँ महानगरपालिकाले डेंगी संक्रमणको जोखिम आगामी कार्तिकसम्म रहने भएकाले थप सचेत रहन आग्रह गरेको छ। पछिल्लो समय काम्पाको 32वटै वडामा डेंगीका बिरामी बढेका काम्पा स्वास्थ्य विभागले जानकारी दिएको छ। लम्कीमा रहेको जुत्ता चप्पलको गोदाममा आगलागी भएको छ। आगलागीबाट रु 70 लाख बढीको क्षति भएको प्रहरीले जनाएको छ।
Domain register, web host, web design, and mobile apps at scientific organization since 15 years. No more cost with highly secured and trusted service.